यो म उहाँप्रति सबभन्दा बढी कृतज्ञ छु, धेरै आभारी छु। र आज मलाई एउटा चाहिँ लेखकको रूपमा यो मञ्च एउटा उपस्थित हुने एउटा अवसर मिलेको छ। मैले चिनिराखेका थिइनँ राजेन्द्र सर, कसले अब यसको चाहिँ अब पुरै चाहिँ हेरेर यसको सबै भाषा साहित्य सबै हेरेर उहाँले चाहिँ यसको समीक्षा गर्नुभएको छ, भाषा साहित्य हेरेर गर्नुभएको छ। त्यस्तै गएर चाहिँ ऋषि आजादज्यू उहाँले यसको एउटा चाहिँ समीक्षा गर्नुभएको छ। त्यस्तै गएर चाहिँ अब यसमा अध्यक्ष प्रचण्ड नेकपाका अध्यक्ष उहाँले एउटा भूमिका लेख्नु भएको छ। त्यस्तै मुख्यमन्त्री शङ्कर पोखरेलज्यूले एउटा भूमिका यसको चाहिँ एउटा शुभकामना लेख्नुभएको छ, प्रचण्डज्यूले पनि शुभकामना लेख्नुभएको छ। यसरी यो किताब आज यो प्रकाशन भएको छ, म अत्यन्तै खुसी छु र धेरै यो लुम्बिनी वाङ्मय प्रतिष्ठानप्रति, त्यस्तै गएर यो चाहिँ पाकरी प्रकाशनप्रति र यहाँहरू सबैप्रति म अत्यन्तै कृतज्ञ छु, धेरै आभारी छु। र यसले यो वास्तवमा मेरो कस्तो बुझाइ हो भन्नुहुन्छ भने यो समयमा धेरै कुराहरू चाहिँ छन्, सबैका आफ्ना अनुभूतिहरू हुन्छन्। यसमा यसले अलिकति केही थोरै पनि रस दियो र केही सामान्य पनि सन्देश दिन यो एउटा सफल भयो भने निश्चित रूपमा त्यो म एउटा सफल भएको चाहिँ ठान्ने छु र यसले मलाई अरू लेख्नको लागि प्रेरणा पनि दिनेछ भन्ने लाग्छ। यो स्थितिमा यो थोरै सानो कुरा समेत राखेर यो विषयमा राख्ने एउटा अवसर समेत दिनुभएकोमा यहाँहरू सबैलाई, आयोजक मन्त्रालय, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक धन्यवाद, धेरै आभार व्यक्त गर्दै मैले आफ्ना कुराहरू यहीँ अन्त्य गर्ने अनुरोध चाहन्छु। धन्यवाद, नमस्कार।
वाङ्मय प्रतिष्ठान प्रदेश नम्बर 5 का अध्यक्ष हिमलाल गेवालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।